चाहिँ रहर भन्न मिल्दैन, बाध्यता नै थियो। किनकि हाम्रै देशमा सबै कुरा थियो भने हामी विदेश जान रहर होइन, सबै नेपालीहरूको बाध्यता नै हो। मेरो मैले आँसु बगाउँछु भनेर बग्दैन कि त्यो अटोमेटिक बगिसकेको हुन्छ क्या। हुन्छ पनि मान्छे किन नरुनु। यो तरिकाले सोच्दाखेरि जसरी कि हामी साथीभाइ, आमा बाउ, दाजुभाइ सबैजना एकै ठाउँमा भइरहेको बेला टाढिएर जाँदाखेरि जुन कि एक्लो भइन्छ, न कोही हुन्छ, न आफ्नो भन्ने त्यहाँ कोही छ, न कसैलाई के भन्न मिल्छ, कसले के बुझ्छ, I don't know. म चाहिँ के भन्छु भनेपछि हामी नेपालीहरूले चाहिँ जति विदेश गएका छन्, जति युवा जोसुकै पनि विदेश गएका छन्, उनीहरूलाई जति माया नेपालमा बस्नेलाई सायद कमै फिल गरे होलान्। म त्यो चाहिँ अवश्य भन्न सक्छु। केही बन्नलाई केही गुमाउनै पर्छ, म चाहिँ अवश्य छु त्यसमा।
केही गुमाउनु पर्छ, आदरणीय दर्शकवृन्द नमस्कार। हामीलाई विभिन्न मिडियाद्वारा हेरिराख्नुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई सर्वप्रथम नमस्कार गर्न चाहन्छु र हामी समसामयिक विषयमा कुरा गर्नेछौँ र हामी कहिले राजनीतिक विषयमा कुरा गर्नेछौँ र कहिले देशको अवस्था र विभिन्न टपिकहरूमा रहेर हामी कुरा गर्नेछौँ। र आज म कार्यक्रम प्रस्तुता त्रिलोचन सुवेदीको साथमा आज हाम्रो स्वास्थ्यकर्मी हुनुहुन्छ दिपेश ओखेडाज्यू, हजुरलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
दिपेशजी, के छ, कस्तो छ, चल्दैछ?
एकदम ठिक छ गुरु, हजुर आरामै हुनुहुन्छ?
आरामै हुनुहुन्छ? एकदम ठिक छ। अनि के कस्तो चल्दैछ अहिले अब हजुरको कार्य, के व्यस्तता केही छ?
अहिले चाहिँ म अलि व्यस्त नै छु, अहिले भर्खरै विदेशबाट आएर पनि अलि व्यस्ततिरै छु।
हजुर, हजुर एउटा डाक्टर पढ्दै गर्नुभएको व्यक्ति होइन, स्वास्थ्यकर्मी हुनुहुन्छ, विभिन्न ठाउँमा चेक जाँच पनि गराइराख्नु भएको छ।
हजुर,
तर हजुर अब डाक्टर बन्ने सिलसिलामा विदेश पढ्नको लागि जानुभएको हो कि धन आर्जन गर्नको लागि?
अहिलेको क्रममा भन्नुपर्दा म चाहिँ पढाइ चाहिँ मेरो अलि त्यस्तै उसमा लगिरहेको छु, मैले कन्टिन्युटली लगिरहेको छु र अहिले चाहिँ डक्टर नै पढ्ने भनेर चाहिँ म गएको छैन, किनकि मैले अर्को कन्ट्री तयारी गर्दैछु। अहिलेको लागि चाहिँ मेरो त्यहाँबाट चाहिँ मैले अर्को कन्ट्रीको लागि तयारी गर्दै र त्यहाँदेखि चाहिँ मैले भनेको अहिले मेरो क्लास नै चलिरहेछ। मैले एउटा इक्जाम चाहिँ भ्याएर आएको र अर्को इक्जाम फेरि हुनेवाला छ। त्यसै गरी हामीले अब अर्को कन्ट्री गएपछि चाहिँ तयारी छ।
अर्को कन्ट्रीमा चाहिँ तपाईँ डाक्टरको तयारी गर्दै हुनुहुन्छ।
त्यसको लागि चाहिँ पछिको लागि चाहिँ तयारी छ।
अहिले हजुर भर्खर विदेशबाट फर्केर आउनुभयो होइन?
भर्खरै फर्केर आएको।
हजुरलाई त्यो विदेश जानु रहर थियो कि बाध्यता?
त्यो चाहिँ रहर भन्न मिल्दैन, बाध्यता नै थियो। किनकि हाम्रै देशमा सबै कुरा थियो भने हामी विदेश जान रहर होइन, सबै नेपालीहरूको बाध्यता नै हो मेरो सोचाइमा चाहिँ।
बाध्यताले जानुभयो। एउटा स्वास्थ्यकर्मी पनि विदेशी नै परेको छ होइन नेपालको अवस्थामा।
अवश्य अवश्य। नेपालको अवस्थामा हेर्नुहुन्छ भने अहिलेको कस्तो छ भनेपछि हाम्रो बेसिक स्यालेरीदेखि लिएर हरेक कुराहरू, पढाइदेखि लिएर नेपालमा चाहिँ सबै कुराहरू सिस्टमेटिक छैन कि, अनि सबै कुराहरू एज ए डिफिकल्ट, सबै कुराहरू हेर्दाखेरि हामीले बुझ्दाखेरि हामीले चाहे भन्दा डिफ्रेन्ट भएपछि मान्छे बाध्यताले विदेशी नै हो।
अहिले किन यस्तो भइरहेछ कि सबै अब भनौँ स्वास्थ्यकर्मी लगायत खेलाडी, कति खेलाडीहरू पनि होइन, नाम चलेका व्यक्तिहरू पनि विदेश गइराखेका छन्। पक्कै पनि बाध्यता होला होइन, घर आफ्नो छोराछोरी, आफ्नो आमा बुवा पालन गर्नु पर्यो, आफ्नो श्रीमती पालन गर्नका लागि गएका होलान्।
अवश्य अवश्य। कुनै पनि व्यक्तिलाई मैले बुझेअनुसार आफूलाई जन्म दिने आमा बाउ, दाजुभाइ, दिदीबहिनी, घर परिवार छोडेर विदेशी हुनु रहर होइन, यो चाहिँ अवश्य बाध्यता हो।
हजुर, हजुर पनि बाध्यताले नै जानुभयो।
अवश्य।
घरायसी आर्थिक अवस्था
घराइसी ठिकै छ,
एकदम ठिक छ, आर्थिक अवस्था पनि एकदम ले नै गइन्छ सबै होइन, नेपालीहरू प्राय विदेशी।
अब सबै ठिक छ।
र अहिलेको अब भर्खर नयाँ नयाँ सरकार आएको छ है, अनि अहिलेको सरकार चाहिँ अब कस्तो लाग्दैछ हजुरलाई?
अवश्य।
हजुर त भर्खर विदेशबाट आउनुभयो होइन?
अहिलेको सरकार भन्दाखेरि हामीले पहिलाको सरकारभन्दा केही फरक छ, केही सिस्टम सही आएको छ।
हजुर हजुर
पहिलाको के थियो भनेपछि हामीले काम गर्दै गर्दाखेरि हरेक कुराहरू हेर्दाखेरि, हरेक कुराहरू बुझ्दाखेरि पार्टीगत अथवा व्यक्तिगत र मैले के कति पाउच लाउन सक्छु र कति पावर लाउन सक्छु,
हजुर, पावरमा चल्थ्यो पहिले,
अहिलेको सरकारमा चाहिँ त्यो चाहिँ छैन भन्ने आशा छ। किनकि हामीले देख्दाखेरि पनि पहिलाभन्दा अहिलेको धेरै मान्छेहरूले सजिलो भयो भन्ने कुरा देखेको छौँ, सजिलो भएको पनि देखेको छौँ र अहिलेको अलिकति युवाले गरेको जुन आन्दोलनदेखि बनेको सरकार हो, युवाको भूमिका चाहिँ राख्नुपर्छ र युवाले के सोचेका थिए, यो देश किन बनाउनु पर्छ भन्ने होइन कि कसले गर्दा बिग्रेको र हामीले चाहिँ बनाउनु पर्छ भन्ने हुनुपर्छ। यो कसले के गर्यो कसले के गर्यो भन्दा हामीले चाहिँ अब के गर्ने भन्ने चाहिँ अब कसले बुझ्नुपर्ने चाहिँ हो।
पहिले आफू साँचिनु पर्यो, आफू साँचेपछि सबै साँचिन्छ।
अवश्य अवश्य।
अनि अब यो विदेशमा नेपालीको अवस्था चाहिँ कस्तो छ?
विदेशको अवस्था नेपालीको हेर्दाखेरि खाडी मुलुकमा, विशेष गरी खाडी मुलुकमा हेर्दाखेरि बिजोग नै छ।
हजुर हजुर
किनकि मान्छेको कस्तो छ भनेपछि न उनीहरूले घर भन्न पाए हुन्छन्, न त बाउमा भन्न पाउँछन्, न त कुनै एउटा भनौँ नि आफू जन्मेको ठाउँ फर्किन नै पाछन् के बाध्यताले।
हजुर
उनीहरू यतादेखि जान्छन् र ऋण गाडेर गएको हुन्छ, ऋण लगेर गएको हुन्छ, अनि उताबाट फर्किँदाखेरि कसैले कसरी फर्किने र कसरी हामीले आर्जन गर्ने भन्ने समस्या चाहिँ एकदम धेरै। र साइकोलोजिकल्ली तरिकाले हेर्ने हो भने विदेशमा सबभन्दा मेन्टल्ली टर्चर र सबभन्दा हेर्ने हो भने एन्जाइटी डिप्रेसन विदेशमा बस्नेलाई चाहिँ मैले देखेको चाहिँ
धेरै डिप्रेसनमा छन् नेपालीहरू।
अवश्य। किनकि उनीहरूमा कस्तो समस्या छ भनेपछि हामी विदेश बसेका छौँ, विदेशमा भन्ने मात्रै विदेश हो, विदेश भन्दाखेरि नै एज ए डिफ्रेन्स छ, देश र विदेश भन्दाखेरि नै त्यो त विदेशै भइहाल्यो भन्ने भयो।
हजुर
अनि उताको rule regulation as a difference छ।
हजुर
उनीहरू त्यो सँगसँगै पनि जुत्दै गर्दाखेरि कोही नेपालीहरू काम गर्दै गर्दाखेरि 40-50 डिग्री घाममा काम गर्नुपर्छ। त्यो 40-50 डिग्री घाम भने चाहिँ सामान्य होइन नि धुपमा, त्यो त उनीहरूको बाध्यता हो। कसलाई चाहिँ रहर छ होला त्यो घाममा गएर म काम गर्छु, म त्यो धुपमा गएर काम गर्छु, त्यही पनि 40-50 हजार रुपियाँ कमाउनु पनि धाउधाउ हुन्छ, 30-40 हजार रुपियाँ घर पठाउनु पनि धाउधाउ छ। मान्छेले जम्मा 1050 रुपियाँ 1000 1100मा काम गरिरहन्छन्, त्यो भने त सामान्य होइन नि, त्यो त रहर त हुँदै होइन, त्यो त अवश्य बाध्यता हो अवश्य।
हजुर, बाध्यता। अनि तपाईँलाई कतिको माया लाग्यो नेपालको विदेशमा बस्दाखेरि?
त्यो त नेपाल भन्दाखेरि I'm proud of Nepal, किनकि नेपाललाई चाहिँ मैले के बुझ्छु भनेपछि कसले के बुझ्छ I don't know. म चाहिँ के भन्छु भनेपछि हामी नेपालीहरूले चाहिँ जति विदेश गएका छन्, जति युवा जोसुकै पनि विदेश गएका छन्, उनीहरूलाई जति माया नेपालमा बस्नेलाई सायद कमै फिल गरे होलान्, म त्यो चाहिँ अवश्य भन्न सक्छु। किनकि हामी बाहिर गएपछि हाम्रो देश के हो, हामी किन देशको लागि सोच्छौँ भन्ने त्यहाँ गएपछि थाहा हुन्छ। अर्को कुरा भने चाहिँ के हो भनेपछि जति शान्त बस्ने र जति सन्तुष्ट नेपाली छन् त्यति कोही पनि छैन, म अवश्य भन्न सक्छु त्यसमा चाहिँ।
त्यस्तो छ है विदेशमा।
किनकि मैले चाहिँ फिल गरेको विदेशमा गएर एउटा कुरा के फिल गरेँ भनेपछि नेपालमा बुद्ध जन्मिनु नै हाम्रो लागि सौभाग्यको कुरा हो।
सौभाग्य। हजुर,
किनकि हामी यति शान्त छौँ कि यति पिस छौँ कि कसैले सोच्न नै सक्दैन कि हामीलाई धैर्यता चाहिँ छ कि एउटा नेपालीलाई चाहिँ धैर्यता कसरी गर्ने भन्ने चाहिँ सिकेछन् कि। विदेशीहरूले चाहिँ के गर्छन् भनेपछि एज अ ड्युटी टाइम भइसकेको हुन्छ, 5 मिनट भयो भने कुद्न रेडी हुन्छन्, तर नेपाली 5 मिनट अगाडि गएर बस्छ कि त्यहाँ, त्यो चाहिँ कन्फर्म छ कि नेपालको।
त्यस्तो छ नेपाल।
अवश्य
धेरै नेपालीहरू त्यसो भए दुखी छन् विदेशमा।
सबै अब राम्रो देशमा भन्दा पनि देशमा जुनसुकै जाओस् सुरुमा सबैलाई गाह्रो हुन्छ, सुरुमा सबैले सोच्नु
हजुर, तपाईँलाई चाहिँ कतिको गाह्रो भयो विदेशमा सुरुचोटि जाँदा?
सुरुमा गाह्रो नै छ, किनकि केही महिना रुन्छ पनि मान्छे, किन नरुनु।
रुन मन लाग्यो?
सामान्य तरिकाले सोच्दाखेरि जसरी कि हामी साथीभाइ, आमा बाउ, दाजुभाइ सबैजना एकै ठाउँमा भइरहेको बेला टाढिएर जाँदाखेरि जुन कि एक्लो भइन्छ, न कोही हुन्छ, न आफ्नो भन्ने त्यहाँ कोही छ, न कसैलाई केही भन्न मिल्छ, सबै एक्लो भएपछि त अवश्य पनि ऊ मान्छेलाई आँसु, त्यो मैले आँसु बगाउँछु भनेर बग्दैन कि त्यो अटोमेटिक बगिसकेको हुन्छ क्या, मैले आँसु बगाउँछु भन्नै मिल्दैन कि त्यो अवश्य, किनकि उसले सबै कुरा सम्झिँदाखेरि अवश्य
आफै बग्छ। नेपालको धेरै याद आउँछ, नेपालको, आफ्नो घरको परिवारको।
अवश्य
र अब नेपालको राजनीति अवस्था सुध्रिँदैछ होइन?
अवश्य अहिले नेपालको राजनीति चाहिँ पहिलाभन्दा एकदम राम्रो छ।
धेरै सुध्रेको छ। हजुरले त अब धेरै हेर्नुहुन्थ्यो होला होइन, नेपालको के हुँदैछ, कहाँ के हुँदैछ भन्ने।
नेपालको चाहिँ हामीले न्युजहरू हेरिरहेको थियौँ।
तपाईँ जेनजी आन्दोलनमा नेपाल हुनुहुन्थ्यो कि विदेशमा हुनुहुन्थ्यो?
म विदेशमा थिएँ, म एक हप्ता पहिले गइसकेको थिएँ, एक डेढ हप्ता पहिला चाहिँ म गइसकेपछि चाहिँ आन्दोलन भएको थियो।
हजुर,
त्यो आन्दोलन देख्दाखेरि यहाँको
त्यतिखेर कस्तो महसुस गर्नुभयो त्यो आन्दोलन नेपालमा भइराख्दाखेरि?
अब यस्तो हो, हामीले आन्दोलन हेर्दाखेरि एउटा नेगेटिभ हुन्छ, एउटा पोजिटिभ हुन्छ।
तपाईँले विदेशमा हुनुहुन्थ्यो। हजुर,
मैले चाहिँ भन्छु पोजिटिभ बुझ्छु मैले चाहिँ, किन भनेपछि केही बन्नलाई केही गुमाउनै पर्छ, म चाहिँ अवश्य छु त्यसमा।
केही गुमाउनु पर्यो,
किनकि त्यो बेला त्यति गरेको थिएन भने अहिले यो सरकार आएर अलिकति हामीले चाहेको चाहिँ हुँदैन थियो होला। किनकि पहिलाकै सरकार भए त उनीहरूको मर्जी चल्छ, उनीहरूको आफ्नो मर्जी चल्छ, हामीले भनेर सुन्ने भए त कस्तो कि अहिले पनि हेर्ने हो भने पहिलाको हेर्दाखेरि अहिलेको त बेस्ट छ नि, किनकि अहिले सबै मान्छेहरू तर्सिरहेछन्, अलिकति डर त छ नि अबको सरकारले के गर्छ भन्ने छ।
पावर चल्थ्यो, डर छ।
पहिलाको चाहिँ के छ भनेपछि पहिलाको मान्छेलाई चाहिँ के भयो कि ए कसले के गर्छ, मेरो दाइ नेता छ, मेरो भाइ नेता छ, मेरो अङ्कल नेता छ, भाउ नेता छ, मेरो पार्टीको छ, यो छ, त्यो छ, त्यो नि पहिलाको कुरा त।
पहिले सबै पावर लाउँथे, पावरमा काम हुन्थ्यो।
अवश्य
अहिले त पावर लाउँदाखेरि आफ्नै पद जाला डर हुन्छ।
अवश्य अहिलेको पावरमा चाहिँ एकदम गाह्रो छ।
र अहिले अब अहिलेका प्रधानमन्त्री बालेन्द्र शाह हजुरको विचारमा कस्तो हुनुहुन्छ?
मेरो लागि उहाँ एकदम राम्रो, देशको लागि चाहिने मान्छे हो।
राम्रो काम गरिरहेको र कतिले विरोध पनि गरिरहेछन् फेरि।
विरोध त अब सबैले ताली नै बजाउँदैनन्, कसैले गाली नै गर्नुपर्छ, त्यसले हामीलाई सच्याउँछ भन्ने बुझ्नुपर्छ। किनकि जो अहिले प्रधानमन्त्री छन्, प्रधानमन्त्री हुनुपर्ने मान्छे नै हो र अहिलेको जो एजुकेसन नेपालको छ, यो एजुकेसनलाई सुधारको लागि एजुकेटेड हुनै पर्नेछ सबैजना।
अब स्वास्थ्यमा चाहिँ सुधार्नुपर्ने के छ त जस्तो लाग्छ हजुरलाई?
सबैभन्दा बेस्ट निःशुल्क स्वास्थ्य
निःशुल्क स्वास्थ्य हुनु पर्यो होइन?
अवश्य।
हजुरहरूले पनि धेरै ठाउँमा हामीले देखिरहेका थियौँ कि निःशुल्क स्वास्थ्य शिविरहरू गरिराख्नु भएको थियो।
यस्तो हामीले धेरै स्वास्थ्य शिविर गरेका थियौँ।
हजुर
म चाहिँ के भन्छु भनेपछि विदेशमा के हुन्छ कि कुनै पनि शिक्षा, स्वास्थ्य, कृषि बेस्टमा र फर्स्ट प्राथमिकता हुन्छ।
हजुर
त्यो प्राथमिकतालाई चाहिँ नेपालमा पनि शिक्षा र स्वास्थ्य मात्रै फ्री गर्ने हो भने कृषि गर्न जो पनि आबद्ध हुनेछन्।
हजुर।
किनकि शिक्षा स्वास्थ्य फ्री भयो भने सबैजना धनी हुन्छ छिटो, सबैजनालाई पिड कम हुन्छ। अहिलेको समस्या के छ कि एउटा बिरामी भयो भने नेपालमा मर्नुपर्ने समस्या एकदम धेरै छ। उसले सोच्नुपर्छ कि यदि क्यान्सर भयो भने म मर्नै पर्छ, अब मेरो उपचार छैन भन्ने बुझ्दा जरुरी छ। यो देखेको छु मैले।
अहिलेका अब नेपालमा कस्ता खालका मान्छेहरू चाहिँ धेरै रोगी छन्, कस्तो रोग लागेका चाहिँ बढी हुन्छन् नेपालमा पाइन्छ हजुरले?
अहिले नेपालमा हामीले स्वास्थ्य शिविर गर्दाखेरि मैले धेरै भेटेको महिलाहरू, पाठेघरको समस्या एकदम धेरै।
हजुर, महिला के कारणले चाहिँ त्यस्तो हुन्छ महिलाहरूलाई?
गाउँतिर हेर्नुहुन्छ भने जनचेतना नभएर नै हो। अलि छिटो बिहे गर्ने
जनचेतना, त्यसो गाउँ गाउँमा जनचेतना फैलाउनु पर्यो, धेरै ठाउँमा धेरै शिविरहरू, त्यस्ता स्वास्थ्य शिविरहरू गर्नु पर्यो।
अवश्य। स्वास्थ्य शिविरहरू गर्नलाई के छ भनेपछि पहिला र अहिले एज ए डिफ्रेन्स छ। पहिलाको मान्छेहरूले स्वास्थ्य शिविर गरेका पनि हुन् अनि निस्वार्थ पनि गर्थे। अहिले चाहिँ के छ भने चाहिँ पब्लिक फर क्युआर के सबै पैसा उठाएका छन्, त्यो पैसा जो समाजसेवा भन्ने छ, समाजसेवाको नाममा उसले पैसा खाने काम मात्रै गरे कि काम भन्ने चाहिँ एज अ 100% पैसा उठाइरहेको छ भनेपछि उसले 50% नै काम गरेन कि, त्यो चाहिँ समस्या हो मेन।
हजुर हजुर, फेरि नेपाल फर्केर आउनुभयो है, हजुरलाई फेरि यही स्वास्थ्य सम्बन्धी काम गरौँ भएको छैन अहिले?
अहिलेलाई चाहिँ म किनकि म बाहिर जानुपर्ने छ, अहिले चाहिँ मेरो प्लान छैन। म पछि आएर अवश्य स्वास्थ्य सेवामै आत्मनिर्भर छु।
आफ्नै पेसामा फर्किनुहुन्छ।
अवश्य म पछि आएर आत्मनिर्भर छु।
अब अर्को कुन कन्ट्री जाँदै हुन्छ तपाईँ? यही पढाइको सिलसिलामा जाँदै हुन्छ है?
म अहिले फेरि यही कन्ट्री जान्छु। अहिलेको लागि चाहिँ मेरो कुनै पनि विकल्प अर्को सोचेको छैन। मेरो अहिलेको लागि यही कन्ट्री।
उहाँ पनि केही गर्नुहुन्छ तपाईँले स्वास्थ्य सम्बन्धी कि?
मैले 6 महिना जति क्लास लगायो, उतै पढेको। उतै पढ्दाखेरि उताको पढाइ र यताको पढाइ चाहिँ एज ए डिफ्रेन्ट, किनकि मैले यहाँको पढाइ हाम्रो उता कस्तो छ भनेपछि पढाउँदाखेरि जेरो लेभल देख्छ कि उनीहरूले जे सही त्यसलाई सही र जे गलत त्यसलाई गलत छुट्याउँछ।
हजुर,
अनि अर्को भनेको चाहिँ कस्तो भनेपछि उनीहरूले पढाउँदाखेरि जुनसुकै काम पनि गराउँदाखेरि यो सही तरिकाले मात्रै र उनीहरूले जबसम्म मान्छे बुझ्दैन तबसम्म उनीहरूले रोकिँदैनन्। उनीहरू जबसम्म राम्रोसँग उसले बुझ्दैन तबसम्म पढाउनु पर्छ। अनि भाषा, शैली, सिस्टम सबै डिफ्रेन्ट छ, सबै फरक छ नेपालको भन्दा। म चाहिँ त्यो किनकि मैले नेपालमा नै पढेको, मैले विदेश गएर केही महिना पढ्दाखेरि मैले 6 मैले स्वास्थ्य सम्बन्धी नै पढेको।
स्वास्थ्य सम्बन्धी नै पढ्नुभयो। विदेशमा हजुरले पढ्दाखेरि के पैसाहरू बुझाउनु पर्थ्यो कि त्यहाँ निःशुल्क थियो?
बुझाउनु पर्छ के पर्सेन्ट पर्छ हामी, किनभने चाहिँ बाहिर देशबाट गएको हामीहरूले त्यहाँ कोर्स हुन्छ त्यो अनुसार बुझाउनै पर्छ।
पर्छ। र अहिले अब गाउँतिर धेरै बिरामी हुन्छन् कि मान्छे सहरतिर हुन्छन्?
अहिले त अब गाउँतिर नै बढी हो, किनकि गाउँतिर त्यस्तो स्वास्थ्य सेवा छैन पनि।
अनि कतिजनाले फेरि यो सहरको प्रदूषण हावा हुन्छ, सहरतिर धेरै मान्छे बिरामी हुन्छन् भनेको पनि सुनिन्छ।
अहिले चाहिँ सहरमा के हो भनेपछि पपुलेसन बढी छ, अनि त्यो सँगसँगै यहाँको कस्तो छ भनेपछि इन्भाइरोमेन्ट बेस्ट छैन, वेदरहरू एकदम नराम्रो छ, हावा त्यस्तै छ, अनि पानी त्यस्तै छ, अनि खानेकुराहरू सबै केमिकल आउँथ्यो पहिला।
हजुर
अहिले चाहिँ मैले देखेको इन्डियाको बोर्डरहरू बन्द गरेर एकदम राम्रो गरेको छ।
हजुर
किन भनेपछि त्यो उताको आवत जावत नै बन्द भयो र अनि उनीहरूको त्यो जो केमिकल थियो त्यो केमिकल चाहिँ अहिले छैन।
हजुर।
त्यसले गर्दाखेरि नेपालको कृषिमा जो हुनुहुन्छ उनीहरूले पनि प्राथमिकता पाए, उनीहरूको पनि बिक्री भएर उनीहरूले कृषि गरेको पनि उनीहरूले आत्मनिर्भर नेपाल बन्न खोज्छौँ अब हामी भन्ने चाहिँ विश्वास भयो कि।
हजुर अब के गर्ने सोचमा हुनुहुन्छ?
म अहिलेको लागि चाहिँ त्यस्तो प्लानिङ केही छैन, म नेपालमा धेरै छैन पनि, म अहिले बाहिर नै जाने तयार भएँ।
होइन, अब पछि
पछिको मेरो प्लान भने यति मात्रै हो, मैले सक्ने जति सेवा गर्ने हो।
निस्वार्थ रूपमा नेपालीहरूको
अवश्य मैले निस्वार्थ रूपमा।
सेवा गर्नुहुन्छ।
अवश्य
र अब आम नेपाली दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
आम दर्शकहरूलाई मैले भन्ने भनेको सबैजना भनेको सबैलाई चाहिँ मैले सर्टकटमा भन्नुपर्दाखेरि आफूमा आफै निर्भर बनौँ, हामी कसैमा पनि निर्भर नबनौँ। हामी कसरी सफल हुने आफूले आफैलाई परिवर्तन गरौँ, अरूलाई परिवर्तन गर्नुभन्दा पहिला आफू परिवर्तन बनाऊँ। अरूलाई हामीले के सिकाउने भन्दा पनि पहिला म के सिक्ने भन्ने जरुरी छ।
हामीले के छ भनेपछि नेपालमा उसले के गर्यो भन्ने जरुरी हुन्छ कि मैले के गरेँ त्यो कसैलाई पनि थाहा छैन कि म के गर्दैछु, मैले कस्तो गर्दैछु, कसले के भन्यो, कसले के गर्यो, कसले कति कुरो काट्यो, कसले के भन्दैछ मलाई, त्यो छोड्नुहोस्। तपाईँहरू आफू बन्नुहोस्, आफू सफल कसरी बन्ने, आफ्नो बाटो निरन्तरता दिनुहोस्, आफ्नो प्राथमिकता के हो त्यो कुरालाई चाहिँ विशेष फोकस गरेर विशेष गोल के हो, गोलभन्दा बाहिर नजानुहोस्।
हस् दिपेशजी, हजुरलाई धेरै धेरै धन्यवाद। हजुरको उज्जवल भविष्यको पनि हामी कामना गर्दछौँ र हजुरको पढाइ पनि अगाडि बढोस् र हामीलाई समय र दिनुभएकोमा हजुरलाई धेरै धेरै धन्यवाद।
हस्।